यो अहिले नेकपा एस र नेकपा माओवादी बीच एकता हुने भनिएको छ। खासमा यो एकताको प्रक्रिया के भइरहेको हो र तपाईँहरूको पार्टीभित्र के कुरा चलिरहेछ?
अब औपचारिक हिसाबकै जवाफ चाहिँ के हो भने के भन्छ, वार्ता समिति बनाउनु भएको अध्यक्षले भन्ने कुरा पनि सुनेको, अनि माओवादी साइडबाट पनि वार्ता कमिटी बनेको भन्ने कुरा सुनेको, उहाँहरूले वर्कआउट गर्नुभएको छ भन्ने कुरा त्यही कहिलेकाहीँ पत्र पत्रिकामा आएको सुनेको।
हजुर,
अनि स्थायी कमिटीको यो बिचमा अब त्यो अध्यक्षले तोके बमोजिमकै मान्छे पठाएको हो क्या र। अनि स्थायी कमिटीको बैठकमा यो बृहत्तर वामपन्थी एकता र ध्रुवीकरणको लागि वार्ता समिति बनाएका थियौँ, फल्नु बेदुराम कमरेडको अध्यक्षतामा फल्नु फल्नु कि फल्नु फल्नु नेताहरू भएको भनेर 3 जनाको नाम सार्वजनिक गर्नुभयो। त्यसपछि एकताका आधारहरू प्रस्तुत पनि गर्नुभएको थियो र ती एकताका आधारहरूमा चाहिँ सम्भावित वामपन्थी पार्टीहरूसँगको त्यति ठुलो अन्तर्क्रिया, अन्तर्घुलन अथवा इङ्गेजमेन्ट भन्छ नि पोलिटिक्समा, त्यो चाहिँ नभएको, इभन नेकपा त्यो सी विप्लवसँग अथवा अरू अरू पार्टीसँग, एमालेसँग या अरू अरू पार्टीसँग नभएको, अलि अर्थपूर्ण ढङ्गले माओवादीसँग चाहिँ भएको, माओवादीसँग त एकता नाम झन्डासम्मका कुराहरू भइसकेको भन्ने कुरा त स्थायी कमिटीको बैठकमा बताउनु भएको थियो। त्योभन्दा धेरै डेभलपमेन्ट त अब आज केन्द्रीय कमिटी बैठक छ, त्यहीँ ल्याउनुहुन्छ होला, त्योभन्दा धेरै चिज चाहिँ थाहा छैन।
यसमा जस्तो तपाईँलाई चाहिँ यो एकता प्रक्रिया प्रति चाहिँ तपाईँको धारणा के छ?
एकता त अब वामपन्थी एकता ध्रुवीकरणको पक्षमा त उभिने आएकै हो। जति बेला पार्टीहरू कमजोर हुन्छन् त्यति बेला झन्डै वामपन्थी पार्टीहरूले एकताको गफ गरिरहेको इतिहास त छ। तर एकता आफैमा सुन्दर र राम्रो कुरा हो, एकताको विरोधी हुनुपर्ने पनि छैन र एकता विरोधी कोही हुन पनि सक्दैन। तर एकता प्रक्रियाभित्र के एजेन्डा छन्, कस्ता शक्तिहरू छन् र उनीहरूसँग हामी के एजेन्डामा कस्तो रूपान्तरणमा एकता चाहिरहेछौँ भन्ने कुरा चाहिँ बैठकमा एजेन्डाभित्र गएर प्रवेश गरेपछि त्यसका मत मतान्तरहरू राख्न सकिन्छ। समग्रमा बाहिर ब्यानरको हिसाबले एकता भन्ने कुरा सकारात्मक कुरा हो, राम्रो कुरा हो, होइन? त्यसको विरोध गर्नुपर्ने, असहमति राख्नुपर्ने कुनै कारण छैन। तर एकता प्रक्रियाभित्रका इन्ट्रेस्टहरू, त्यहाँभित्रको कन्टेन्ट, विचारधाराको प्रश्न, अब एक हिसाबले एजेन्डाकै प्रश्न भनौँ न, त्यो के हुन्छ भन्ने कुरा चाहिँ धेरै महत्त्वपूर्ण कुरा हुन्छ। त्यसो भए भएर त्यो चाहिँ बैठकमा एजेन्डासहित कुराहरू स्पष्ट आयो भने बल्ल आफ्नो मत चाहिँ राख्न सकिएला। अहिलेलाई त्यो यति नै भन्न सकिन्छ कि एकता विरोधी त कोही पनि छैन, कोही हुनै सक्दैन, किनकि एकता सबैको लागि प्रिय चिज हो।
हो,
तर त्यहाँभित्र चाहिँ सही विश्लेषण गरेर एक अवस्थाको बारेमा, नेपाली समाजको, नेपाली राजनीतिको परिस्थितिको सही सही विश्लेषण सकिसके पछाडि अनि त्यसको इतिहासको संश्लेषण गरेर नीति, कार्यक्रम, विचारधाराको प्रश्नमा यसमा क्लियर गरेर अनि त्यसपछि अझ एजेन्डा आउँछन् कार्यक्रमिक हिसाबले त्यहाँ के गर्ने भन्ने आधारमा चाहिँ एकता कस्तो हुने, के हुने भन्ने कुराको निर्क्योल गर्छ र एकताले कस्तो मेसेज दिन्छ भन्ने कुराको पनि निर्क्योल गर्छ। अब त्यो कुरा चाहिँ बाहिर ल्याउनु भएको छैन।
यसमा माओवादीसँग एकता गर्ने कि एमालेसँग एकता गर्ने कि भन्ने दुईटा खालको विचारधारा छ त्यहाँ भन्ने सुनिन्छ, यसमा के देखिन्छ?
अब हामी समाजवादीहरूको ठुलो हिस्सा को मान्छेहरूको लागि एकता एमालेसँग हुनु राम्रो, किनकि त्यो एमाले पार्टी नै हामीले निर्माण गरेको पार्टी हो। त्यो एमालेमा नै हामीले सबै चिज गरेर जिन्दगीका धेरै महत्त्वपूर्ण समय त्यहाँ खर्चेर त्यो आन्दोलन, त्यो पार्टी गठन, पुनर्गठनका सबै काम गरेर आएको भएर सहज र सजिलो व्यक्तिगत हिसाबले भन्दा त त्यो नै बाटो हो। तर अब त्यो एकता किन सम्भव भएन र त्यो बाटोतर्फ किन डाइलग गरेन वार्ता समितिले र माओवादीसँग मात्रै डाइलग गरिरहेछ भन्ने प्रश्न पनि सम्भवतः यो बैठकमा हामीले उठाउँछौँ।
हजुर, यसमा चाहिँ
अब किनकि कार्यक्रम भनौँ न पृष्ठभूमिको हिसाबले कुरा गर्दाखेरि पनि ऊ शान्तिपूर्ण र लोकतान्त्रिक बाटोबाट समाजको क्रान्तिकारी रूपान्तरण गर्ने सिद्धान्त, कार्यनीति, कार्यदिशा बोकेर आएको पार्टी, त्यसमा काम गरेको पार्टी, हामी पनि आज त्यही विचारधारामा भइरहेको मान्छेहरूका लागि त सबैभन्दा नजिकको त यही हुन्थ्यो। तर माओवादी भनेको त 10 वर्षको हिंसात्मक सशस्त्र युद्धबाट आएको, छुट्टै कार्यनीति, छुट्टै रणनीति बोकेर आएको, सङ्घर्षको पृष्ठभूमि, समाजलाई हेर्ने, विश्लेषण गर्ने, संश्लेषण गर्ने दृष्टिकोण पनि फरक भएको, पार्टीसँगको एकता त सहज र सजिलो एकता त होइन नि त भोलिका लागि पनि। तर अहिले तपाईँले भने जस्तो त्यो एकताको संवाद चाहिँ एमालेसँग कति बढ्या छ, माओवादीसँग कति बढ्या छ, विप्लवसँग कति बढ्या छ, महेन्द्र राय यादवसँग कति बढ्या छ, अरू साना वाम घटकहरूसँग कति बढ्या छ, आहुतिसँग कति बढ्या छ, त्यो त फेरि अस्ति स्थायी कमिटीको बैठकको हिसाबमा कुरो गर्दाखेरि उहाँहरूले माओवादीसँग मात्रै अगाडि बढेको भन्ने जस्तो सबैसँग कुरा भएको, तर बढेको यतापट्टि भन्ने कुराको रिपोर्टिङ गर्नुभएको थियो। अब यो पछि यसमा पनि 15 दिन त बितिसके, 2 हप्ता बित्दै गर्दा अझै नयाँ डेभलपमेन्ट पो केही भएको छ कि अब उहाँहरूले बैठकमै लिनुहुन्छ होला त्यो कुरा, त्यसपछि मात्रै भन्न सकिएला।
माओवादीसँगको एकताको प्रक्रियामा चाहिँ जे विषयहरू आएका छन् नि अहिले, जस्तो समाजको वर्ग विश्लेषणको विषय, पार्टीको नामको विषय, यी कुराहरूमा चाहिँ जे कुराहरू बाहिर आइरहेछ, यसमा चाहिँ तपाईँहरूको पार्टीमा एउटा समूहले चाहिँ कुनै जानकारी पाएको छैन त्यसो भए?
छैन छैन छैन। किन छैन भने अब ठिकै हो, फेरि वार्ता समिति त अध्यक्षले आफ्नो कन्फिडेन्समा बनाउनु भएको छ, त्यहाँ पदाधिकारी भन्ने सचिव कार्यालय केही टिम छ, त्यहाँ चाहिँ भए होला। अब हामीसँग त थाहा पनि छैन, अनौपचारिक हिसाबले पनि थाहा पनि छैन। त्यो भएर
होइन, अहिले जस्तो तपाईँहरूले नेतृत्वको रूपान्तरणको कुरा गर्नुभएको छ, विगतमा अहिले जेनजी आन्दोलन पछाडि त नेतृत्व परिवर्तन हुनुपर्छ भनेर सबै पार्टीहरूमा माग उठिरहेको बेलामा नेकपा यसमा पनि र अब बन्ने एकता पछि बन्ने पार्टीमा पनि त्यो पुरानो नेतृत्वले चाहिँ हुँदैन भन्ने आवाज उठिरहेको बेलामा तपाईँहरू पनि त्यो पक्षमै हुनुहुन्छ कि के छ तपाईँहरूको चाहिँ विषय चाहिँ यसमा?
दुर्गाजी, यो जेनजी आन्दोलन त हिजो अस्ति भदौको 23 गते भयो, त्योभन्दा ठिक 2 महिना 1 हप्ता अगाडि नै मैले हाम्रो पार्टीभित्र नेतृत्वको पुनर्गठनको आवश्यकता छ भनेर म बुटोलको एउटा कार्यक्रममा बोलेर आइसकेपछि म चाहिँ श्रृङ्खलाबद्ध स्पष्टीकरणको शिकार भएको थिएँ।
हजुर
कारण के थियो भने जुन सुशासनको प्रश्न हामीले उठाइरहेका थियौँ, सुशासनको लागि भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्ने, आन्दोलन सञ्चालन गर्ने भनेर समाजवादी पार्टीले त्यति बेला एउटा अभियानै आन्दोलनै सञ्चालन गरेका थियो। विभिन्न यसको जागरणका कुराहरू गर्ने, प्रेस मिटहरू गर्ने, एजेन्डा स्पष्टीकरण गर्ने, त्यसपछि आफ्ना मागपत्र पेश गर्ने लगायतका के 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 गरिरहेको थियो होइन। त्यो भिजिबलै छ। त्यो चाहिँ वैशाखको 17 गते त प्रधानमन्त्रीलाई कतिवटा बुँदामा सुशासनका लागि, सुशासन र रोजगारीको लागि भ्रष्टाचार निवारण गर्न पर्ने, के गर्न पर्ने भनेर त्यो आर्काइभमा तपाईँ पनि भेट्नुहुन्छ, म पनि भेट्छु, त्यो विषयमा गइनँ। हामीले मागपत्र पनि पेश गरेकी थियौँ। अनि त्यो मागपत्र पेश गरेर यता आइसके पछाडि समयक्रममा के भयो भने अलिकति हाम्रो नेतृत्वमाथि करप्सनको एलिगेसन लाग्यो। एलिगेसन लगाइसके पछाडि केही सार्वजनिक पदबाट स्वतः निलम्बन हुने कानुनी व्यवस्था थियो र पार्टीको अध्यक्ष या पार्टीको नेतृत्व पनि सार्वजनिक पदै हो, तर पार्टी नेतृत्व के गर्ने भन्ने कुराका बारेमा चाहिँ खासमा कानुनमा कतै नबोलेको रहेछ, भनौँ न, नबोलेको रहेछ र यो चाहिँ नैतिकताको प्रश्न रहेछ। जस्तो एलिगेसन लगाएपछि ठहरियो भने चाहिँ तपाईँको कति कामका लागि अयोग्य हुने कानुनमै कोट अनकोट राखेको छ, तर सफाइ पायो भने सकिहाल्यो। तर ड्युरिङ एलिगेसनको यो समयमा के गर्ने त भन्ने कुरा चाहिँ खास गरी दलको हिसाबले सदस्यहरूको हकमा के हुन्छ भन्ने कुरा कतै दल सम्बन्धी कानुनमा नलेखेको अथवा भ्रष्टाचार निवारण ऐन सम्बन्धी कानुनमा केही पनि नलेखेको भन्ने कुरा पनि सुन्नमा आयो। त्यो कारणले गर्दाखेरि जब हाम्रो अध्यक्षलाई चाहिँ फुन्सेक बहसमा चाहिँ प्राइमाफेसियामा चाहिँ अब यो नीतिगत निर्णय थियो कि थिएन, तपाईँ प्रधानमन्त्री भएको बखत त्यो कुरा पछि ठहरे बमोजिम गरौँला, तर अहिलेको अवस्थामा चाहिँ यो भ्रष्टाचारजन्य कसुर नगरेको भन्न सकिने आधार र प्रमाणहरू नदेखिएको कारणले तपाईँलाई पूर्वपक्ष गर्न धरोटीमा छोड्छु भनेर अदालतले त्यो आदेश दियो। त्यो दिइसकेपछि उहाँ एलिगेसन लगाइसके पछाडि उहाँ अहिले चाहिँ कानुनी एउटा न्यायिक लडाइँमा पनि हुनुहुन्छ। अनि न्यायिक लडाइँमा भएको मान्छेले चाहिँ सबैभन्दा पहिले नेतृत्व छोड्नु चाहिँ उहाँप्रतिको सहानुभूति सद्भाव पनि बटुलिने कुरा थियो।
हजुर।
त्यो कारणले चाहिँ मैले त्यो प्रश्न चाहिँ यद्यपि उहाँसँग मात्रै होइन, अरू मान्छेहरूका पनि यस्ता केही इस्युहरू थिए हाम्रो पार्टीभित्र या पार्टी बाहिरका मान्छेहरूको बारेमा पनि बोल्नु त सामान्य सामाजिक प्राणीको हिसाबले कुरा गर्दा अरूका बारेमा पनि बोलिहालिन्छ, समाजमा यस्तो छ भन्ने कुरा, किन यो सामाजिक निराशा भइरहेछ, किन यस्तो ऐठन भइरहेछ त भन्दा यस्तो यस्तो कारणले भएको हो, मलाई यस्तो लाग्छ भनेर आफ्नो ओपिनियन न भने हो मैले।
अब त्यो भनिसके पछाडि समाजवादी पार्टीको त सिङ्गो कमिटी चाहिँ यो किन बोलेको भनेर श्रृङ्खलाबद्ध स्पष्टीकरण र श्रृङ्खलाबद्ध स्पष्टीकरण पछाडि चाहिँ तछाड मछाड गर्दै मिडिया मार्केटिङ, मिडिया ट्रायल, अनि त्यसपछि त्यो मिडिया सपिङ हुन्छ नि, एउटा ट्रायल सपिङ जे भन्नुहोस् त्यो। त्यस पछाडि उहाँहरूले चाहिँ त्यही जेनजी आन्दोलनको दिन 23 गते त बसेर सायद मलाई निकाल्नुहुन्थ्यो होला होइन। अब तर समयले यस्तो पारिदियो कि मैले उठाएका कुरा ठिक थिए, जेनजीहरूले पनि त्यही कुरा उठाए भन्ने कुरा चाहिँ आज स्थापित भइरहेछ। किनकि भ्रष्टाचार र सुशासनको एक नम्बर एजेन्डा जेनजीले उठाए, जुन यो पार्टीभित्र म लडिरहेको थिएँ, म जस्ता मान्छे लडिरहेको थिएँ, र यस्तो एलिगेसन लगाएको मान्छेहरूले नेतृत्व गरिरहनु हुँदैन भन्ने कुरा त म त्यो पार्टीभित्र कारवाही खान तयार भएर बोलिरहेको थिएँ होइन। अब यो बेला यो जेनजीले भने त्योभन्दा अगाडि तर उहाँहरू के गर्नुभयो भने अब एकदमै साफुल्ले पल्टिने, नेतृत्वको एकदम एउटा प्रिय मान्छे हुने, पाएको पर्ने कुरा गरेर आउनुभयो। स्थायी त्यो त्यति बेलाको त्यो पदाधिकारी सचिवालय के एउटा कमिटी छ स्थायी कमिटीभन्दा माथितिर, त्यो कमिटीका मान्छे अनि अनुशासन आयोगले त तछाड मछाड गर्दै तपाईँको मेरो लागि त स्पष्टीकरण कहाँ, स्पष्टीकरण सोध्छ 2 दिन पछाडि, स्पष्टीकरण सोधे भन्छ 2 दिन अगाडि, त्यसोसम्म गरे यिनीहरूले त होइन।
हजुर।
अनि यो भएर अब अहिलेको पार्टी एकताको कुरा पनि उहाँले सहज ढङ्गले पार्टी पुनर्गठनको मार्ग प्रशस्त गर्ने हो भने एकताको आधारहरू अरू नयाँ बन्न सक्छ।
हजुर।
उहाँले पुनर्गठनलाई सहज ढङ्गले नछोड्दाखेरि एकताको आधार अर्कै बन्ने भयो।
यो एकताको विषयमा झलनाथ खनालले पनि एउटा डकुमेन्ट सार्वजनिक गर्नुभएको छ र यही विषयलाई लिएर तपाईँहरूको बिचमा सहमति नदेखिराख्दाखेरि चाहिँ यो विषयलाई लिएर पार्टी विभाजन हुन सक्ने सम्मको कुराहरू पनि सुनिँदै आएको छ नि त, यसमा के छ तपाईँको धारणा?
त्यही कारण अब के विभाजन के एकता र यो चाहिँ कस्तो भयो भने मैले भनिहालेँ, अब माधव कुमारले पार्टी अध्यक्षताको लागि उहाँले चाहिँ अब छोडेर पार्टी पुनर्गठनको मार्ग प्रशस्त गरिदिने हो यो बैठकबाट भनी हामीले अघि चर्चा गरे जस्तो समाजको रूपान्तरणको लागि वामपन्थी आन्दोलन र एजेन्डाहरूलाई अझ मुखरर गरेर आज पपुलिस्ट वेस्टर्न कलर रिभोल्युसनका मुद्दाहरू कसरी आए त भन्दा जब वामपन्थी आन्दोलनले ग्राउन्ड कमजोर भयो र त्यो कमजोर ग्राउन्डमा चाहिँ पपुलिजमले चाहिँ ठाउँ ल्याएको त हो नि। यदि यो कुरा त्यो त पश्चिम बङ्गालमा पनि त्यही भएको, ल्याटिन अमेरिकी देशहरूमा पनि यही भएको छ, हुने बाटो त्यही नै हो। जब वामपन्थीहरूले आफ्नो एजेन्डा छोड्छन्, कमजोर अवस्थामा हुन्छन्, रक्षात्मक अवस्थामा बन्दै जान्छन्, त्यसपछि यो हुने त्यही ठाउँमा हो। जस्तो अब एमाले शक्तिको हिसाबले ठुलो थियो, तर किन यो एजेन्डा रक्षात्मक भयो भन्दा त्योतिरको त्यहाँभित्र पनि अरू खालको शक्ति सङ्घर्षहरू भए वामपन्थ एजेन्डा र मुद्दामा चाहिँ त्यो पार्टीमा पनि अन्तर्क्रिया बहसहरू र ती कुराहरू बाहिर ल्याउने जनसङ्गठनहरू खास गरी कमजोर भए, जस्तो विद्यार्थीहरू, युवाहरू, महिलाहरू, यी जनसङ्गठनहरू कमजोर भएकै कारणले यो भएको हो। त एउटा पार्टी मात्रै कमजोर भएको छैन, सबै पार्टी कमजोर भएको। त्यही कारणले अहिले पुस्ताले नयाँ ढङ्गको कलर रेभोल्युसनको गफ गरेको चाहिँ वेस्टर्न इन्जेक्टेड एजेन्डा र तपाईँको अभियानमा यी मान्छेहरू किन सहभागी भयो भन्दा दलमा यस्ता मान्छेहरूले ठाउँ पाएनन्, आफ्ना कुराहरू राख्न पाएनन्, ती कुराहरू राखेर त्यसको समाधान खोज्ने सम्भावना देखेनन्, जसको कारणले यो परिस्थिति सिर्जना भएको भएर अब वामपन्थी आन्दोलनको पुनर्गठन रूपान्तरणको कुरा हो भने चाहिँ, पुनर्गठन र रूपान्तरणको कुरा हो भने त सबभन्दा पहिले नेतृत्वले आफ्नो पार्टीबाट पुनर्गठन सुरु गर्नुपर्छ। त्यस्तो सुरु गर्यो भने सबै वामपन्थी आन्दोलनमा नेतृत्व पुनर्गठन र रूपान्तरणको अभियान सुरु भयो भने वामपन्थीहरू एक ठाउँमा उभिने, बलियो ढङ्गले उभिने सम्भावना हुन्छ। अब तर उहाँहरूले म बाहेकको पुनर्गठन हो, म बाहेकको रूपान्तरण हो भनेर नेतृत्वले जब यो कुराको दम्ब राखिरहनुहुन्छ, यी कुराहरू सम्भव हुँदैनन्। त्यसो हुँदा वामपन्थी एकता अथवा एक ढिक्का हुनुभन्दा एकताभन्दा अनेकतामा विभाजित हुने सम्भावना चाहिँ उत्तिकै रहन्छ, किनकि यो त द्वन्द्ववादको नियमै हो। किनभने एकताको कुरा गर्दाखेरि एउटा व्यक्ति केन्द्रित राखेर गरिने एकताले पार्टीहरूलाई अनेकतामा विभाजन गर्ने सम्भावना उत्तिकै हुन्छ। हाम्रो पार्टीमा पनि त्यो सम्भावना जिउका त्युँ छ।
अहिले एकता गर्दै गर्दाखेरि प्रचण्ड संयोजक रहने, माधव नेपाल सहसंयोजक रहने खालको मोडलमा कुराकानी भएको भनेर बाहिर आइरहेको छ।
किनकि
उहाँहरू दुवैजना नेतृत्वमा रहने गरी एकता हुने सम्भावना हुन्छ कि हुँदैन?
मैले पनि सुनेको त्यही हो। त्यो एकता उहाँहरू दुईजना बाहेकको, उहाँ दुईजना बाहेकको अरू बाँकी पुनर्गठन र एकताको कुरा गर्नुभयो र त्यो बाटोतर्फ गयो भने पार्टी एकता होइन, पार्टीहरू अनेकतामा विभाजित हुने सम्भावना चाहिँ धेरै हुन्छ, त्यो चाहिँ हुन्छ। त मैले पनि सुनेको त्यही कुरा हो। त्यसका लागि नेतृत्वले आजै इतिहासमा यत्रो जिन्दगी सारा समर्पण गरेको सम्मानित नेतृत्वले, इतिहास भएको नेतृत्वले, यति परिपक्व नेतृत्वले आफै मात्रै नेतृत्वमा घाम जुन रहँदासम्म रहने भन्ने कुरा छोडेर एउटा एडभाइजरी प्यानल, एउटा सल्लाहकार प्लेटफर्ममा बसेर पनि होइन, एउटा सल्लाहकारहरूको छुट्टै प्रेसिडियमहरू पनि बनाउन सकिन्छ। बनाएर उहाँहरूले चाहिँ वामपन्थी आन्दोलन विचार राजनीति र ध्रुवीकरणको पक्षमा काम गर्नुभयो भने वामपन्थहरू जोडिँदै जोडिँदै जाने कुरा हुन सक्ला। होइन, उहाँहरूको वरिपरि नै एकता हो, आजको आवश्यकता यही हो भन्ने कुराको बुझाइ उहाँहरूमा रह्यो भने आजको गाउँको रियालिटीभन्दा पुरै यसको उल्टो पाल्टो भयो। गाउँको रियालिटी उहाँहरूबाट भएन भन्ने छ, उहाँहरूको कारणले यो समस्या आयो भन्ने छ। गाउँको यो रियालिटीलाई छोडेर अब हामी बाहेक चाहिँ अरू बाँकी पुनर्गठन बनेर आऊ भन्ने कुरा चाहिँ आजको वास्तविकता भन्दा फरक भएको भएर त्यही रूपको एकता हुन्छ हुँदैन भन्ने कुरा चाहिँ भनिहाल्न सक्ने अवस्था चाहिँ छैन।
तपाईँले अघि एमालेको प्रसङ्ग उठाउनुभयो, अध्यक्ष केपी शर्मा ओलीले आफ्नै घर फर्किनुहोस् भनेर अस्ति आह्वान पनि गरिसक्नु भएको छ। एमालेसँगको एकताको विषयमा चाहिँ तपाईँको धारणा के छ त? तत्काल अहिले कसरी एकता हुन सक्ने सम्भावना छ?
अब समाजवादी पार्टीको वर्तमान नेतृत्व र नेकपा एमालेको वर्तमान नेतृत्व को बिचमा चाहिँ एकताको संवाद हुने आधारहरू देखिँदैन। किनभने तर समाजवादी पार्टीमा नेतृत्व पुनर्गठनको कुरा भयो भने एमालेसँग एकताको सम्भावना सबैभन्दा नजिक छ।
जस्तो नेतृत्व पुनर्गठनको
तर अहिले समाजवादीको यही नेतृत्व, समाजवादी
कुरा गर्ने तपाईँहरू जस्ता व्यक्तिहरू चाहिँ छुट्टै संवाद गरेर त्यहाँ एकीकृत हुने सम्भावना रहन्छ कि रहँदैन र?
पहिलो कुरा त पार्टी एकताको लागि चाहिँ नेतृत्व बाधक छ भने त्यो नेतृत्वले छोड्नु पर्यो। अनि अहिले जुन नेतृत्वलाई केन्द्रमा राखेर जुन दलसँग हामीले एकता गर्ने भनेर सबै कुरा गरिरहेछौँ, त्योभन्दा ओपन माइन्डेड भएर सोच्नु पर्यो कि नेतृत्व नै बाधक हो भने नेतृत्वलाई पुनर्गठन गरेर एकताको लागि हामी ओपन भयौँ भने हाम्रो पार्टी एकताको लागि यो एकदमै भयङ्कर वातावरण बन्ने र यो एकताको प्रभाव चाहिँ हिजो नेकपा नेकपा हुँदाखेरि हामी माओवादी साथीहरूसँग पनि सँगै बसेर काम गरेकै हो होइन। त्यो हिसाबले चाहिँ वामपन्थीहरूको एकताको अनि ध्रुवीकरणको सम्भावना पनि अझ राम्रो हुने कुरा छ। तर यो नेतृत्व आफै रहेर आफै बसेर एकता भन्यो भने कतिपय पार्टीमा एकता सम्भव छैन, किनकि समाजवादी पार्टीको यही नेतृत्वसँग नेकपा एमाले एकताको लागि आह्वानै गरेन। कार्यकर्तालाई घर फर्क चाहिँ भन्यो, नवीकरण गर, आऊ काम गर चाहिँ भन्यौँ, तर नेतृत्वलाई आऊ एकता गरौँ भनेन नि त। त्यस कारण एमालेको स्पष्ट कुरा के देखियो अस्तिको केन्द्रीय कमिटीबाट भने कार्यकर्ता पुनर्गठन भएर नेतृत्व फेरियो भने एकता पनि गर्न तयार छ अर्को नेतृत्वसँग, तर यही नेतृत्वसँग एमाले एकता गर्न तयार छैन भन्ने कुरा बुझियो। त्यसले गर्दा अनि माओवादीमा के भयो भन्दा माओवादीमा चाहिँ यही नेतृत्वसँग मात्रै एकता गर्ने कुरा फेरि सहज देखियो त्यहाँ।
हजुर
भनेपछि यी एकताहरू व्यक्ति केन्द्रित र व्यक्ति पक्षधर र व्यक्ति विरोधी दुईटै चिज भयो।
हजुर
त्यसको लागि समाजवादीले के गर्नुपर्छ भन्दा सबभन्दा पहिले नेतृत्व पुनर्गठन गर्यो भने हामी एकताको चाहिँ एउटा मियो बन्न सक्ने रहेछौँ, हामीले नै एकता र ध्रुवीकरणको अभियान सुरु गर्न सक्ने रहेछौँ। आज त यो चिज देखियो नि त।
हजुर।
अब यो कुरामा हाम्रो नेतृत्वले कसरी सोच्छ, नेतृत्व भनेको इन्टायर टिम पनि हो, उहाँहरू पदाधिकारी हुनुहुन्छ, उहाँहरूले कसरी सोच्नुहुन्छ, आज बैठकमा कसरी एजेन्डा ल्याउनुहुन्छ, त्यो कुराले धेरै कुरा निर्भर गर्ला।
अहिले झलनाथ खनाल सम्मानित नेता हुनुहुन्छ, महासचिव घनश्याम भूषाल हुनुहुन्छ, तपाईँ पनि यस्तै कुरा गरिराख्नु भएको छ। तपाईँहरू तिनजना सहित या तपाईँहरूको यो विचारसँग सहमत रहने छुट्टै समूहले छुट्टै डकुमेन्टकै रूपमा केही ल्याउँदैछ कि के छ बैठकमा?
अब त्यस्तो सङ्गठित हिसाबले त केही पनि ल्याएको छैन, किनकि आफ्नो व्यक्तिगत ओपिनियनहरू, व्यक्तिगत कुराहरू ल्याएको हो। अब अहिले त्यस्तो सङ्गठित ढङ्गले बैठकमा केही ल्याउने बेला पनि भएको छैन, किनकि कसरी अब पहिला आज त एकता के भएको छ, अब यो के हुन्छ, कसरी जान्छ, त्यसबाट हेर्ने हो। तर अब यसलाई नयाँ ढङ्गले जान पर्ने परिस्थिति सिर्जना भयो भने त गर्नुपर्ने नै हुन्छ। त्यो कुराको लागि चाहिँ अब वर्कआउट नहुने काम, अब जति कुरा हामी बोलिरहेछौँ यही कुरा लिपिबद्ध गर्ने कुरा त हो। त्यस्तो डकुमेन्टेसन गर्ने कुरा जरुरी पनि हुनसक्छ। त्यसो भयो भने त्यही आवश्यकताको आधारमा गर्न सकिन्छ। तर अहिले त्यस्तो सङ्गठित समूहबद्ध ढङ्गले चाहिँ हाम्रो मत चाहिँ यो हो भनेर डकुमेन्टेसनको तयारी चाहिँ छैन अहिलेलाई।
हजुर, हस्, धन्यवाद।